त्यसैगरी तिम्रो इच्छा जता लागेको छ त्यतै जाऊ। वास्तवमा तिमी जस्ता व्यक्तिलाई घरमा बस्न पनि दिनुहुन्न। तिमी जस्ता व्यक्ति जहाँ जान छ त्यतै जाऊ। जसरी कुलटा स्त्री मिठो मिठो बोलेर अनि आफ्नो पतिलाई सान्त्वना दिन्छे, तर बाहिर अर्को जार पतिसँग लाग्ने गर्छे। एक दिन न एक दिन जारको मन बुझाउनका लागि त्यो अर्कोसँग भागी नै हाल्छे। तिम्रो स्थिति त्यस्तै हो, पतिलाई छोडी नै हाल्छे, तिमी आजै जाऊ, कहाँ जानुपर्छ। यस प्रकार जब दुर्योधनले भन्यो तब विदुर भन्नुहुन्छ, राजन, जो यस प्रकार मनको प्रतिकूल तर सदा सर्वदा हितयुक्त शिक्षा दिने आफ्ना हितैषी पुरुषलाई त्याग्छ, बुझ्नु के पर्छ भन्दा त्यस्ता व्यक्तिको अन्त्य आयो अब। अनि जो व्यक्तिले आफ्नो साँची भन्सा भाँति पक्षपात रहित भएर चाहिँ सत्य जे हो त्यो बताउँछ, राजाहरूको चित्त चाहिँ जब त्यस्ता व्यक्तिहरूप्रति द्वेषले भरिन्छ अनि केवल अगाडि मिठो वचनद्वारा सान्त्वना दिने, पछाडिबाट मूलमै आघात गर्ने व्यक्तिहरूसँग मित्रता बढ्छ, शकुनी जस्ता व्यक्तिसँग मित्रता बढ्छ, तब अन्त आयो भन्ने जान्नुपर्छ। हे दुर्योधन, तेरो बुद्धि बडो मन्द छ, त आफूलाई विद्वान र मलाई मूर्ख मान्छस्। वास्तवमा जसले पनि सुहृद, जो पुरुष सुहृदको पदमा स्थापित भएर तेरो लागि सुहृद समान भएर सल्लाह दिँदैछ, त्यो व्यक्ति मूलोच्छेदन गर्न आएको, यहाँ सारा कौरवको वंश समाप्त गर्न आएको हो, यो तैँले बुझेको छैनस्। स्वयं त्यस्ता व्यक्तिलाई चाहिँ सुहृदको पदमा स्थापित गरेर अनि फेरि मलाई चाहिँ दोषारोपण गर्दैछस्। वास्तवमा महामूर्ख त होस्। जसरी श्रोत्रियको घरमा दुराचारिणी स्त्री कल्याणमय अग्निहोत्र आदि कार्यमा लगाउन सकिन्न त्यस्ता स्त्रीलाई, त्यसै गरी मन्दबुद्धि भएको तँ जस्तो व्यक्तिलाई कल्याणको मार्गमा ल्याउन सकिन्न। जसरी कुमारी कन्यालाई चाहिँ 60 वर्षको बुढो व्यक्तिसँग चाहिँ 12 वर्षकी कन्यालाई विवाह गरिदिन्छु भन्यो भने ती भर्खर भएकी ती कुमारी कन्यालाई त्यो 60 वर्षको वृद्ध व्यक्ति, 70 वर्षको वृद्ध व्यक्ति मन पर्दैन। त्यसै प्रकार तँलाई पनि मेरो उपदेश ठिक लाग्दैन। त्यो सत्य कुरा हो। हे राजन, अब युधिष्ठिरलाई भन्नुहुन्छ, जे राम्रो नराम्रो सबै कार्यमा चाहिँ सबै प्रकारका स्त्री मूर्ख पङ्गु आदिलाई साथमा लगाएर सल्लाह लिएका छौ, यो सल्लाहले तिमीलाई कहाँ पुर्याउँछ भन्ने कुरा मैले भविष्य देखेको छु। अझ पनि के छ त भन्दाखेरि महापापी नै भए पनि त मैले हितकर वचन जो अप्रिय नै भए पनि यो वचन म सुनाउँदैछु। अप्रियस्य हि पथ्यस्य वक्ता श्रोता छ दुर्लभ। वास्तवमा के छ त भन्दाखेरि संसारमा मनलाई सदा प्रिय लाग्ने वचन बोल्ने महापापी मनुष्य त यत्र तत्र सबैतिर पाइन्छन्, तर जो हितकर होस् अनि वचन हितकर होस्, अप्रिय लागे पनि हितकर वचन सुनाउने व्यक्ति दुर्लभ छन्, त्योभन्दा पनि दुर्लभ शून्य व्यक्ति छन्। यहाँ म सुनाउँदैछु शून्य व्यक्ति को छ र? जो धर्ममा तत्पर रहेर स्वामीको प्रिय अप्रियको वचन छोडेर अप्रिय नै भए पनि मन पर्दैन मेरा स्वामीलाई भन्ने थाहा हुँदाहुँदै पनि हितकर वचन जसले बोल्छ, राजाको वास्तविक सल्लाहकार त्यही हो। मैले आफ्नो कर्तव्य निभाएकै छु। मैले वास्तवमा आफ्नो जो कर्तव्य हो त्यो कर्तव्य अनुसार मैले सत्य कुरा बताउँदैछु। म चाहन्छु विचित्र वीर्य नन्दन धृतराष्ट्र एवं धृतराष्ट्रका छोराहरूको यश र धन दुवै सदा सर्वदा बढेर जाओस्, मेरो इच्छा यति मात्र हो। तर अब तैँले जे चाहन्छस् तँलाई नमस्कार, ब्राह्मणहरूले मेरा लागि पनि कल्याणको आशीर्वाद दिउन्। यस प्रकार भनेर विदुर के भन्नुहुन्छ भन्दा विद्वान पुरुषले ती सर्पलाई जिस्क्याउनुहुन्न जसको सर्प, जो सर्पको दाँत नेत्र सारा बिख भएको त्यस्ता सर्पलाई जिस्क्याउनुहुन्न भन्छन्। त त्यस्तै सर्प छस्, अब त्यो सर्पलाई के जिस्क्याउने? यहाँ चाहिँ दुवै अर्थमा बुझ्न मिल्छ कि अर्थात् के पनि भन्दै हुनुहुन्छ भने हे महामूर्ख, जब रिसाउँछन् यी पाण्डवहरू सर्प समान भएर तँलाई जब डस्छन् त्यतिखेर तैँले बुझ्लास्, त्यसकारण नजिस्क्या तिनलाई भन्दैछु म। अब युधिष्ठिरले के गर्नुभयो, यस प्रकार चाहिँ शकुनी के भन्छ भने, हे युधिष्ठिर, अब त्यता कुरा नसुनौँ, यता हाम्रो जो जय पराजयको खेल चल्दैछ यसमा हजुरसँग केही धन बाँकी भएदेखि बताउनुहोस्। तब युधिष्ठिरले आफ्ना सारा धनका सम्बन्धमा बताउँदै अयोध प्रयोध शङ्कु पद्म अर्बुद खर्ब शङ्ख निखर्ब महापद्म कोटि मध्य परार्ध यति धन मसँग छ। यस प्रकार भन्दै यी सारा धनहरू खेल सारा धन चाहिँ यस प्रकार जुवामा दाउमा लगाउनुहुन्छ, सारा सबैमा चाहिँ अब हार्दै जानुहुन्छ, राज्य नै लगेर लगाउनुहुन्छ ब्राह्मणहरूको जीविकाका लागि भनेर मैले प्रदान गरेका जो ग्रामहरू बाहेक गाउँहरू बाहेक अरू सबै मेरो राज्य मैले यस प्रकार चाहिँ लगाउँछु दाउमा। जब यस प्रकार भन्नुभयो राज्य पनि हार्नुभयो, तर तत्पश्चात सारा यी राजपुत्रहरू जो विविध यी सारा राजपुत्र जो आभूषण आदिबाट विभूषित भएर शोभित भएका यी राजकीय आभूषणहरू सबै निकालेर दाउमा लगाउनुभयो। त्यो पनि यस प्रकार जितिसके पछाडि तब नकुललाई दाउमा लगाउनुहुन्छ। जब नकुललाई दाउमा लगाउनुभयो तब नकुललाई पनि जितिसके पछाडि त्यो तत्पश्चात सहदेवलाई चाहिँ दाउमा लगाउनुभयो। तत्पश्चात सहदेवलाई पनि जितिसके पछाडि अब शकुनी के भन्छ भन्दाखेरि तिम्रा यी दुई भाइ पनि माद्रीका पुत्र नकुल सहदेव मैले जितेँ, अब भीमसेन र अर्जुन छन्, तर मलाई जहाँसम्म लाग्छ भीमसेन र अर्जुन त तिमीले दाउमा लगाउँदैनौ होला, किनभने यी त तिम्रो आफ्नी आमाका सन्तान हुन् नि त, कुन्तीका माद्री र माद्रीका सन्तान नकुल र सहदेव, त्यही भएर दाउमा लगाइहाल्यौ हे युधिष्ठिर। तर अब हजुरले यी भीमसेन र अर्जुनलाई चाहिँ लगाउनुहुन्न होला। यस प्रकार जब भन्यो अब युधिष्ठिरलाई असह्य भयो। असह्य भएर के भन्नुहुन्छ, ए मूढ, त अधर्मको आचरण गर्ने, न्याय देख्न सक्दैनस्, शुद्ध हृदय भएका हाम्रा दाजुभाइ बीच चाहिँ त फुट ल्याउन चाहन्छस्। तब यस प्रकार अर्जुनलाई चाहिँ आफ्ना आयुधसहित यस प्रकार दाउमा लगाउनुभयो। अर्जुनलाई पनि जब जितियो तत्पश्चात भीमसेनलाई लगाउनुभयो दाउमा। भीमसेनलाई पनि जितिसके पछाडि अब जित्न कोही बाँकी रहेनन्। जित्नलाई कोही बाँकी नरहे पछाडि कि अब जित्न केही बाँकी छैन, अब के दाउमा लगाउनुहुन्छ? हजुरका भाइ हात्ती घोडा आदि सबै थोक हार्नुभयो, राज्य पनि हारिसक्नुभयो, अब तपाईसँग केही दाउमा लगाउने कुरा बाँकी छ भने भन्नुहुन्छ, जब मैले भाइलाई नै दाउमा लगाइसकेँ भने अन्तिममा म एक बाँकी छु, म आफैले आफैलाई दाउमा लगाउँछु। यस प्रकार यदि मैले हारेँ भनेदेखि दास भाँति सबै कार्य गर्छु भन्दाखेरि यो सुनेर कपटी शकुनीले निश्चयपूर्वक आफ्नो जित घोषणा गर्दै भन्छ, यो दाउ पनि मैले जितेँ। जब यस प्रकार दाउमा जित्यो तब सारा धन आदिका साथ हजुरले आफूले आफूलाई पनि हार्नुभयो। अनि भन्छ, शिष्टे सती धने राजन पाप आत्मपराजय, कि सारा धन आदि बाँकी रहँदा रहँदै आफैले आफैलाई जो हजुरले लगाउनुभयो दाउमा यो अधर्मको कार्य हो, किनभने धन बाँकी रहँदा रहँदै आफैले आफैलाई हार्नु बडो पाप हो। यसकारण कुनै धनलाई यहाँले चाहिँ लगाउनु होला दाउमा। तब पासा फ्याँक्नमा निपुण शकुनीले राजा युधिष्ठिरसँग दाउ लगाउने विषयमा यस प्रकार जब भन्यो, सारा पाण्डव आदि चाहिँ हारिसकेको, तब अब केही पनि दाउ लगाउन बाँकी छैन। यहाँ दुर्योधन आदि चाहिँ हेरेर बसेका छन्। शकुनीले त्यतिखेर के भन्छ भन्दा, हे राजन, हजुरसँग दाउ लगाउन केही बाँकी छ, अझ पनि धन बाँकी छ। तब युधिष्ठिर विचार गर्नुहुन्छ, मसँग कुनै धन बाँकी छैन अब। तब शकुनी भन्छ, अस्ति ते वै प्रिया राजन ग्लह एकोपि पराजितः पणस्व कृष्णाम पाञ्चालिम तयात्मानं पुनर्जय, कि द्रौपदी एकजना बाँकी छिन् तपाईँले दाउमा लगाउन, द्रौपदीलाई दाउमा लगाउनुहोस् र आफ्ना भाइहरूसहित सारा राज्य फेरि विजय गर्नुहोस्, प्राप्त गर्नुहोस्। तब युधिष्ठिरले ठिक छ, म द्रौपदीलाई दाउमा लगाएर जुवा खेल्छु, किनभने त्यहाँ के भन्यो त शकुनीले, यदि द्रौपदीलाई दाउमा लगाएर जित्नुभयो भनेदेखि सारा पाँचै भाइसहित राज्य आदि जे जे जितियो त्यो सबै फिर्ता भयो होला।
दाउमा यतापट्टि युधिष्ठिरको तर्फबाट द्रौपदी, उतापट्टिबाट अहिलेसम्म जुवामा जितेको सबै कुरा यस प्रकार जब दाउमा लगाइयो तब त्यो दाउ पनि यस प्रकार जित्यो। जब सर्वाङ्ग सुन्दरी सुमध्यमा पाञ्चाल राजकुमारी द्रौपदीलाई दाउमा राखियो तब सारा बुद्धिमान धर्मराजले चाहिँ यसरी दाउमा लगाएको देखेर सभामा बसेका सबैहरू धिक्कार छ धिक्कार छ यस प्रकार भन्न लागे। सारा सभामा हलचल भयो अनि भीष्म द्रोण कृपाचार्य आदिको शरीरबाट खल खल अब पसिना आउन लाग्यो। विदुरजी हातले आफ्नो शिर थामेर बेहोस समान भएर भुइँमा लड्नुभयो। तब सबै चाहिँ त्यहाँ आफ्नो मुख न्यौर्याएर शिर घोप्ट्याएर न्यौर्याएर बडो दुखी भएर बसे। धृतराष्ट्र चाहिँ यहाँ बडो खुसी भएर मन प्रसन्न भएर बार बार हाम्रो पक्षले जित्दैछन् नि, हाम्रो पक्षले जित्दैछन् नि, यस प्रकार प्रसन्नताको आकृति देखाएर एकदम प्रसन्न हृदय भएर बडो खुसी भएर चाहिँ मनलाई बडो खुसी राखेर चाहिँ यस प्रकार बार बार के गर्यो त भन्दाखेरि त्यहाँ खुसी भएर चाहिँ त्यो उन्मत्त भएर आफ्नो मुखमा आफ्नो मुखमण्डलमा जुन छाएको खुसियालीलाई लुकाउन सकेन। अनि कर्ण आदि दुशासन आदि बडो बडो हर्षित भए, तर अन्य सभासदहरू कतिपयका आँखाबाट आँसु झर्न लागे। तब सुबलपुत्र शकुनीले जब यस प्रकार जित्यो, जितिसके पछाडि दुर्योधन के त्यहाँ आफ्नो एउटा सेवकलाई बोलाएर के भन्छ त भन्दाखेरि, ए सेवक, तिमी पहिला विदुरलाई भन्यो, अब के भयो त विदुरलाई कहाँबाट आउँछ भन्छ, ए विदुर यहाँ तुरुन्त गएर पाण्डवहरूकी प्यारी त्यो द्रौपदीलाई यहाँ लिएर आउनु, त्यो पापाचारिणीलाई शीघ्र यहाँ ल्याएर हाम्रो यहाँ महलमा यो सभामा भैँ पुस्न लगाउनु पर्यो। तब विदुरले गाली गर्दै, मूर्ख, तँ जस्तो नीचको मुखबाट नै यस्तो दुर्वचन निस्किन सक्छ, काल पासबाट बाँधिएको यस कारण केही बुझेको छैनस्। वास्तवमा तेरो चाहिँ के हुँदैछ त भन्दाखेरि तँ चाहिँ एकदम उचाइमा गएर उँधोमुन्टो लगाएर झुन्डेर बसेको छस्, तैँले बुझेको छैनस्, कतिखेर झरेर गर्दन भाँचिएर मर्ने होस् तँलाई थाहा छैन। साधारण मृग समान भएर चाहिँ बाघलाई जिस्क्याउँदैछस्। हे मदोन्मत्त, तेरो शिरमा एकदम मदोन्मत्त भएर कोप उन्मत्त भएर क्रोधमा भरिएर विषधर सर्प तेरो शिरमा चढेर बसेको छ, तैँले बुझेको छैनस्। त्यो क्रोध नबढा, तँ चाहिँ यमलोकमा जानका लागि धेरै उद्धत नबन। द्रौपदी न कहिल्यै दासी हुन्, न कतै दासी हुन योग्य छिन्, किनभने त्यो राजा युधिष्ठिरले पहिला आफूलाई हारिसके पछाडि अनि द्रौपदीलाई चाहिँ दाउमा राखेका हुन्। जब आफैले आफैलाई हारिसके पछाडि अनि सेन हि राज्ञै शाह पढे न्यस्तेतिहि मे मतिहि, कि पहिला आफूले आफूलाई दाउमा हारिसके पछाडि अब द्रौपदीलाई दाउमा लगाउने अधिकार सिद्धिसकेको छ। अधिकार नै सिद्धिसकेको यस्तो दशामा दाउमा राखेका कारण द्रौपदी हारेको वा द्रौपदीलाई जितेको अवस्था होइन। यस प्रकार बार बार चाहिँ दुर्योधनलाई यसरी गाली गर्दै, हे मूर्ख, जो मुखमा कटुरूपी वचन बाण त निकाल्दैछस्, वास्तवमा त्यसबाट आहत भएर मनुष्य दिन रात शोक एवं चिन्तामा डुबेर रहन्छन्। ती जसले अरूको मर्ममा आघात गर्छन् ती व्यक्तिहरूलाई त्यो आघात पुगेका व्यक्तिहरू आजीवन त्यो सम्झिएर बार बार चाहिँ त्योसँग बदला लिने प्रयास गर्छन्। यसकारण विद्वान व्यक्तिले अरूप्रति निष्ठुर वचनको प्रयोग गर्न हुन्न भनेर सिकाएका छन्। त वास्तवमा कि बार बार तैँले जो कर्म गर्न खोज्दैछस्, यस प्रकार त पाण्डवहरूप्रति वैरता जो उठाउन खोज्दैछस्, तैँले जो कर्म गर्दैछस्, जो हे दुर्योधन तैँले चाहिँ निश्चय नै आज द्रौपदीप्रति जो कर्म र जो वचन तैँले प्रयोग गर्दैछस्, तैँले निश्चय कुरुकुलको नाश गराउनेछस्, भयङ्कर सर्वनाशको अवसर उपस्थित हुनेछ। यस प्रकार आफ्ना सुहृदहरूलाई जुन अहितकर गर्ने प्रयास गर्दैछस्, आफ्ना सुहृदहरूको चाहिँ पाण्डित्यपूर्ण हितकर वचनलाई तैँले चाहिँ अवहेलना गर्दैछस्, तेरो लोभ जुन हिसाबले बढ्दै जाँदैछ नि, तैँले पक्कै पनि आफ्नो पाण्डव वंश, कौरव वंशलाई, भरत वंशलाई सत्यानाश गर्नेछस्। यस प्रकार दुर्योधनलाई जब विदुरले गाली गरे तब त्यो गर्वले उन्मत्त भएको दुर्योधन विदुरलाई धिक्कार छ यसो भनेर अनि प्रतिकामी नाम गरेको जो एक सेवकलाई बोलाउँछ अनि त्यो प्रतिकामलाई बोलाएर भन्छ, ए प्रतिकामी, तुरुन्त गएर द्रौपदीलाई लिएर आओ। तब राजाले यस्तो आज्ञा दिए पछाडि राजाको आज्ञा शिरोधार्य गरेर त्यो प्रतिकामी शीघ्र त्यहाँ राजभवनमा गएर पाण्डवकी महारानीको समीपमा गयो। गएर हे द्रुपद कुमारी, धर्मराज युधिष्ठिरले जुवाको मदबाट उन्मत्त भएर सर्वस्व हारेर आफैलाई दाउमा लगाउनु भयो। तब दुर्योधनले चाहिँ सबै थोक जितिसके पछाडि अन्तमा धृतराष्ट्र को महलमा चाहिँ हजुरलाई पनि उहाँले दाउमा लगाउनुभयो। यसकारण हे याज्ञसेनी, धृतराष्ट्रको महलमा आउनुहोस्, त्यहाँ दासीहरूको कर्म गराउनका लागि तपाईँलाई बोलाएका छन्। तब द्रौपदी भन्नुहुन्छ, हे प्रतिकामी, तिमी तुरन्त गएर सोध कि को राजकुमारले आफ्नी पत्नीलाई दाउमा लगाएर जुवा खेल्छ? के राजा युधिष्ठिर जुवाको नशामा यति पागल भए कि जुवारीहरूलाई दिनका लागि कोही धन नै बाँकी रहेन? तब प्रतिकामी भन्छ, जुवारीहरूका लागि दिन कोही पनि धन बाँकी नरहे पछाडि पाण्डुनन्दन युधिष्ठिरले आफ्ना भाइहरूसहित आफूलाई पनि हारिसके पछाडि अनि तब तपाईँलाई दाउमा लगाउनु भएको हो। यो भने पछाडि गच्छ तम कि तबम गत्वा सभायम पृच्छत सुतज, त्यहाँ गएर प्रश्न सोध, ती सारा जुहारीहरूलाई गएर प्रश्न सोध कि पहिले आफैलाई हारिसके पछाडि फेरि मलाई कसरी दाउमा लगाउनु भयो। यस प्रकार यो गएर पहिला सोधेर आऊ भने पछाडि प्रतिकामी सभामा गएर राजाहरूको बीचमा गएर युधिष्ठिरसँग द्रौपदीको त्यो सारा वचन जब सुनाए पछाडि द्रौपदीले हजुरलाई सोध्नु भएको छ कि कुन कुन वस्तुका स्वामी भएका हैसियतले हजुरले मलाई हार्नु भएको हो? पहिला आफैलाई हारेर मलाई हार्नु भएको हो कि पहिला मलाई हारेर अनि बल्ल आफूलाई जुवामा दाउमा लगाउनु भएको छ? त्यो सुने पछाडि युधिष्ठिर अचेत एवं निष्प्राण समान भएर यसरी चाहिँ लड्नुभयो, केही बोल्न सक्नु भएन। तब दुर्योधन भन्छ, गएर त्यो द्रौपदीलाई यहाँ आएर आफ्नो प्रश्न सोध भनेर भन्नु। यस प्रकार सबै सभासदहरूका अगाडि प्रश्न सोध्नु भनेर भन भने पछाडि अब प्रतिकामी त दुर्योधनको वशमा भएको, गयो फेरि सोध्न भनेर। फेरि गएर राजभवनमा गएर द्रौपदीसँग व्यथित भएर यस प्रकार प्रतिकामी भन्छन्, दुर्योधन आदि सभासदहरूले चाहिँ सभामा बोलाएका छन्, आउनु अरे कि दुर्योधन यति गिरिसक्यो कि त्यसले चाहिँ बोलाएर आफ्नो धन वैभव आदिको उन्मत्त भएर घमण्डमा रहेर कौरवहरूको विनाशको समय आए जस्तो छ, त्यहीँ आएर प्रश्न गर्नु भन्दैछ। तब द्रौपदी भन्छन्, निश्चय नै विधाताको यस्तै विधान होला, बालक एवं वृद्ध सबैलाई सुख दुःख प्राप्त हुने नै हो। आखिर जगतमा एकमात्र धर्मलाई नै श्रेष्ठ बताइएको छ, धर्मको पालन गर्नु नै कल्याण छ। म यो धर्मको मेरो उल्लङ्घन नहोस्, यसकारण तिमी सभामा गएर के मेरो धर्मानुकूल वचन सोध भन्दाखेरि धर्मात्मा एवं नीतिज्ञ श्रेष्ठ महापुरुषहरूले जस्तो आज्ञा दिन्छन् म त्यस्तै गर्नेछु। म अहिले ऋतु धर्मको समयमा छु, मासिक धर्म भएको छ मलाई, म केवल एक वस्त्र धारण गरेर बसेको छु, एकै वस्त्र धारण गरेर केश खुल्ला राखेर बसेकै छु। यसकारण त्यहाँ गएर मेरो यति प्रश्न सोधियौ कि यहाँ धर्मज्ञ राजाहरूले जे भन्छन् तदनुरूप म गर्नेछु भनेर भनिदेऊ। द्रौपदीको यो कथन सुनेर अब श्रोत प्रतिकामी त्यहाँ गएर पुनः यसै प्रकार प्रश्न सोध्यो। यो प्रश्न सोधे पछाडि दुर्योधन जो दुर्योधनका सभामा गएर यस प्रकार जब प्रश्न सोधे पछाडि युधिष्ठिरले द्रौपदीका समीपमा एउटा जो दूत पठाउनु भयो र भन्नुभयो, पाञ्चाल राजकुमारी यद्यपि रसवाला एवं रसवालाको स्थिति भएका कारण एकै वस्त्र धारण गरेको अवस्थामा त्यो दशामा रुँदै सभामा आएर जो आफ्नो ससुरा एवं धृतराष्ट्रका अगाडि खडा हुनु, तिमी जस्ता राजकुमारी सभामा आए पछाडि सारा सभासदले मन मन यो दुर्योधनलाई निन्दा गर्ने नै छन्। यो बुद्धिमान त्यो जो दूत छन् द्रौपदीको भवनमा गएर यस प्रकार निश्चित गरेर धर्मराजको मत बताए पछाडि ती महात्मा पाण्डव सत्यको बन्धनले बाँधिएर अत्यन्त दुखित भएर दुःखमग्न भएर चाहिँ यस प्रकार लडेको अवस्था थियो। तब त्यो तिनीहरूको मुख देखेर राजा दुर्योधन बडो खुसी भएको छ। बडो खुसी भएर चाहिँ राजा दुर्योधनले यस प्रकार अनेक हिसाबले चाहिँ कौरवहरूलाई अनेक प्रकार सोध्छ कि द्रौपदीलाई यहाँ लिएर आओ, धर्मात्मा कौरवले तिनको प्रश्नको उत्तर दिनेछन्। बार बार यस प्रकार प्रतिकामले द्रौपदीको क्रोधबाट डराउँदै मान सम्मानको परवाह नगरिकन पुनः त्यहाँ रहेका सभासदहरूलाई प्रश्न गर्छन्, म द्रौपदीलाई के उत्तर दिउँ? तब बार बार दुर्योधन के भन्छ भन्दाखेरि, हे दुशासन, यो मेरो सेवक सुतपत्र प्रतिकामी बडो मूर्ख छ, यसले भीमसेनको डरले भीमसेनदेखि डराएर स्वयं द्रौपदीलाई लिन जान भनेर डरायो। हे दुशासन, तिमी गएर त्यो द्रौपदीलाई यस प्रकार चाहिँ के गर त भन्दाखेरि कपालमा समातेर तानेर घिच्याएर ल्याउनु, यस प्रकार भन्दै दुशासनलाई चाहिँ द्रौपदीलाई लिनका लागि भनेर पठाएको यो कथा प्रसङ्गसहित यद्यपि हाम्रो विचार चाहिँ आज सभा पर्व सम्पन्न गरेर अनि भोलिबाट वन पर्व र विराट पर्वका कथाहरूतर्फ प्रवेश गर्ने भन्ने थियो, तर हामीले आज अलि सम्भावना भएन, किनभने कथा अलि धेरै नै बाँकी छ। यसकारण भोलिको सत्रमा चाहिँ हामीले सभा पर्वलाई यहाँ सम्पन्न गर्नेछौँ। सभा पर्व सम्पन्न गरेर तत्पश्चात भोलि पर्सिका दिनबाट चाहिँ हामी वन पर्वतर्फ प्रवेश गर्नेछौँ। आज चाहिँ यति कथासहित भोलि यस पछाडिका घटना, सभा पर्वका अन्तिम अध्यायका घटनाहरू हामीले श्रवण गर्नेछौँ।